भनेपछि यहीँ छोपेछ है।
हजुर, यहीँ छोपेको, यहीँ छोपेछ र यहाँबाटै लगेछ, यो खोल्साबाटै यसो लगेछ।
यहाँबाट ल्यायो।
यहाँ अनि भेटेको कहाँनिर नि?
भेटेको त तल बाबु ऊ तलतिर।
यता यता उहीँ गएर निकाल्नु।
यो घर चाहिँ बाबुको मम्मीको माइत।
हजुर, अनि त्यो अहिले पस्नु भएको चाहिँ घर।
हजुर। ए यताबाट यो बाटोबाटै ल्यायो होला।
अब जस्तै
अनि कपडा भेटेको चाहिँ यो ठाउँमा है?
भानु नगरपालिकामा जस्तै अब भनौँ न, अब बच्चा खायो होइन।
यो ठाउँमा कपडा भेट्यो। यहाँ चाहिँ ल्याएर दलमा ल्याएछ है। यो यहाँ खुन बसी
हजुर, यहाँबाट त्यहाँ लगेछ, त्यहाँ दलमा लगेछ। अनि त्यहाँबाट मान्छे माथि कराएको थाहा पाएर चाहिँ हाम फालेर त्यहाँ फालेछ।
खुनै खुन छ है। यहाँ चाहिँ खाना लागेछ कि क्या हो है।
हजुर, ठ्याक्कै मान्छेहरू माथिबाट हल्ला गर्दै यताउता गर्दाखेरि
अनि मान्छे आएपछि लिएको। अनि कहाँ कहाँ पुर्याएछ लास?
ठ्याक्कै ऊ त्यहाँ ठ्याक्कै त्यो छ नि, ऊ अट्ने यो छ नि, हो त्यहीँनिर त्यो रातो सेतो सेतो कपडाहरू छ नि,
यो थुम्का? ए त्यो के अरे पन्जा है, त्यो फालेको
हजुर ठ्याक्कै त्यहाँ।
त्यहाँ चाहिँ लास छोडेको।
हजुर, फालेर यहाँबाट फालेर उता गएछ। यसरी घोक्रो परेर बसेको भन्थ्यो, मैले त देखिनँ पहिला त, पछि देखेँ।
हजुर, यहाँ हिजो अलि नराम्रो घटना घटेछ, यस सम्बन्धी हजुरलाई केही थाहा थियो कि हामीलाई बताइदिन सक्नुहुन्थ्यो कि? यसो सानो केही छोटकरीमा बताइदिनु न है।
नमस्कार, मेरो नाम नरमाया राणा अनि यही गाउँको नाम खैरेनी, आबु खैरेनी 1 राणा गाउँ।
हजुर,
के अरे हिजोको घटना
यहाँ कति कति बेलातिर घटना भयो भन्ने कुरा हजुरलाई केही जानकारी छ कि?
चाहिँ समाति सकेको चाहिँ 6 बजे नै समाति सकेको रहेछ। हामीले चाहिँ 7 बजे थाहा भएको थियो।
हजुर,
अनि के अरे त्यहाँ बाटोतिर चाहिँ चप्पल एउटा चप्पल र त्यो बत्ती लाइट त्यहाँ छोडेछ। अनि अलि तल समातेर झार्ने बेलामा अनि तल चाहिँ के अरे टोपी र एउटा चप्पल खस्या रहेछ।
समातेको चाहिँ कसैले थाहा भएन?
समातेको चाहिँ कसैले पनि थाहा पाएन। कराउनु चाहिँ च्याक गरेर चाहिँ कराएको थियो अरे, अब के करायो थाहा नि भएन, त्यो अब थाहा नि भएन। अनि पछि चाहिँ त्यो एउटा नानी यता आउँदा उसको घरमा आउने बेलामा चाहिँ बाटोमा के अरे लाइट र चप्पल खसेको देखेर लिएर उसको मम्मी बाटामा पुर्याएछ। अनि उसको मम्मी फेरि दौडेर आउँदा अनि फेरि उँधोपट्टि उ गर्दा फेरि टोपी र चप्पल खसेको भेटेछ। अनि त्यहाँबाट त्यति न त्यहाँबाट सबैजना फेल भएर अब रोयो के गर्यो, अनि जम्मा भएर सबै खोज्नु हिँड्यो, भेटाउनु चाहिँ
खोज्न हिँड्दाखेरि बल्ल यहाँ फेला पार्न होइन?
भेटाएको।
हजुर, हस् ल, धन्यवाद।
हजुर, त्यति नै हो,
ल्याएको बाटो चाहिँ यही है, यतैबाट
यही हो। यताबाट न झारेको झारेछ। अब उयो कता भेटेको रे कपडा चाहिँ।
कपडा यहाँ भेटेपछि मात्रै अनि खोजीमा लाग्यो।
हजुर, त्यो अब सर्टहरू चाहिँ।
हजुरको नाम के पर्यो होला?
कविता सिंह।
अनि हजुरको छोरा है हिजो घटना भएको, त्यहाँ के कसरी चाहिँ भयो भन्ने कुरो केही कसरी थाहा पाउनुभयो र के कसरी के भयो यो?
हजुर। उता म उता बाख्रालाई घाँस छोडेर आएको थिएँ, यता सुत्केरी बाख्रा थियो, त्यसलाई घाँस लिनु पनि जान्छु, मोबाइलमा चार्ज पनि छैन भनेर दिदी गरेर गरेर मोबाइलमा चार्ज नि लगायो, अनि त्यो घाँस नि लिएर आउँछु भनेर गरेको थियो। दिदीको छोरी यता गाउँतिर आएको थियो, अनि चप्पल र लाइट खसाएछ पूजनले भन्यो। म त चप्पल खस्यो नि त्यो लाइट त नखस्नु पर्ने टिप्नु पर्ने भनेछु। आएको घरतिर आएर नानीसित सोधेको, फेरि बाबु खै त भनेको त तपाईँलाई खोज्नु जानुभयो भन्यो। अन्त फेरि पछि पछि गएको त अन्त माइततिर नि सोध्नु गयो, आएन यहाँ त भन्यो। अनि त्यहाँबाट शङ्का शङ्काले
अनि शङ्काले खोज्न जानुभयो, अनि त्यहाँ
हल्ला र खल्ला भयो, सबैजना भएर मिल्ने तलतिर पुर्याएछ। कपडा सपडा नि त्यतै खोलेको भेट्यो।
कपडा खोलिएको आधारले अनि भेटाउनु भयो होइन?
हजुर, उतै त आधा बाटोतिर।
अनि यहाँ जति पनि यहाँभन्दा अगाडि वडा अध्यक्षहरू आउनुभयो होला, अनि के अरे संचारको यो मिडियाकर्मीहरू पनि आउनुभयो होला, उहाँहरूको प्रतिक्रियाहरू के छ, के भन्यो?
के के प्रतिक्रिया दिएर गएका छन्? वडा अध्यक्षले के भन्नुभएको छ अथवा चाहिँ प्रहरीहरू पनि आएको छ होला होइन, प्रहरीहरूबाट के सुझाव दिएको छ कि के छ?
वन के भन्नुभयो, वन हिँड वन विभागबाट यस्तो भएछ, 10 लाख रुपियाँ पाउँछ अनि 50,000 चाहिँ हिजै दिएको थियो, पोस्टमार्टमको लागि दिनुभएको थियो।
वडा अध्यक्षले पनि केही भनेको छ होला? त्यो यहाँको यो के अरे गाउँपालिका आगे आएन?
सबै आउनुभएको थियो, के के भयो कसो भयो मलाई त्यो त थाहा भएन, यताउता लेख्न चाहिँ लेखेको थियो भन्नुभयो।
हजुर हस्, धन्यवाद। बाबु कति वर्षको थियो?
8 वर्ष।
8 वर्षको। अनि कति क्लासमा पढ्ने?
2 क्लासमा।
2 क्लासमा। अनि तपाईँहरूको छोरा छोरीहरू कतिजना हुनुहुन्थ्यो?
दुईटा छोरी एउटा छोरा।
त्यो सानो चाहिँ छोरा के बाबु, छोरीहरू चाहिँ अहिले एसएलसीमा पनि एउटा 11मा जोइन भएको छ के अरे पढ्नु।
बाबुको नाम के थियो?
पूजन सिंह।
पूजन?
हजुर।
पूजन। हजुर, बाबुको के नाता पर्नुहुन्छ?
बाबुको बोजै, दुध आमा।
बाबुको बजै हुनुहुन्छ। हजुर। अनि यो घटना भएको कुन ठाउँमा कसरी के भएको भन्ने कुरो?
अब घटना भएको अब यहाँबारी बाबु लाइट बालेर त्यताबारी आइराखेको, अब त्यहीँ होइन, अब उताबारी खसेर यहाँ झ्याप्पै समातिएछ र ऊ त्यहाँ माडमुड गरेछ, माडमुड गरेर अनि चलचित्र लगेछ के अरे बाबु। अब कसरी त्यतिखेर देखा अनि देखेन, अनि पछि यसो कपडाहरू छोडेछ, चप्पल छोडेछ र अनि
चप्पल यहीँ छोडिराखेको?
चप्पल एउटा चप्पल यहाँ, लाइट यहाँ, अनि कपडा चाहिँ तल टोपी यहाँ छोडाएछ, यहाँ माडेर गर्दाखेरि टोपी त्यहाँ छोडेछ, अनि तल घिसारेर लगेछ क्या बाबु।
ए, यहाँबाट लिएर गएछ है?
हजुर, यहाँबाट लिएर गएछ। यहाँबाट यता बसेछ, यताबाट छोपेछ, त्यहाँबाट चाहिँ यहाँबाट लिएर गएछ। अनि यहाँ मडाएर रहेछ क्या बाबु।
हजुर।
यहाँ मडाएर रहेछ र अनि तल घिसारेर लगिरहेछ, कपडा पनि निकाल्दै लिएर गएछ। अनि त्यो रगत खाएछ र त्यो रातधानी चाहिँ खाइछ के अरे, अरू चाहिँ केही पनि गरेको छैन।
ए
अब मान्छे हारो भयो के अरे, अनि केही पनि गरेन।
अनि यहाँ अरू मेजर के अरे यो गाउँपालिकाको मेयरहरू आएर केही आश्वासन दिएको होला, के यहाँ के गर्ने भन्ने यसो केही सुझाव त दिएको होला नि होइन?
हजुर हजुर, दिएछ होला बाबु। म त फेरि त्यो बुढाहरू डराएर म उ गरेन। हेलो।
हस् ल है त, धन्यवाद।
हजुर।